ब्लाइन्ड टी–२० विश्वकप क्रिकेटमा नेपालको यात्रा सेमिफाइनलमा पुगेर रोकिएको छ। आइतबार भएको सेमिफाइनल खेलमा नेपाल पाकिस्तानसँग 10 विकेटले पराजित भएको हो। नेपालले दिएको 95 रनको लक्ष्य पाकिस्तानले 5.3 ओभरमा कुनै विकेट नगुमाई पूरा गर्यो। पाकिस्तानका लागि कमरन अख्तरले 63 र बाबर अलीले 32 रन बनाएका थिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 94 रन मात्रै बनाउन सफल भयो। नेपालका लागि दुर्गादत्त पौडेलले सर्वाधिक 40 रन बनाएका थिए। यस्तै पाकिस्तानका मती उल्लाहले 3 विकेट लिएका थिए। सन् 2012 देखि नेपाल नेत्रहीन टी–२० विश्वकपमा सहभागी हुँदै आएको नेपाल पहिलो पटक सेमिफाइनलमा पुगेको थियो। लिग चरणमा दुई खेलमा जित निकाल्दै 4 अङ्क जोडेको नेपाल भारतसँगको खेलमा वाक ओभर मार्फत पाएको 6 अङ्कसहित शीर्ष 4मा रहँदै सेमिफाइनलमा स्थान बनाउन सफल भएको थियो। यसअघि लिग चरणमा पाकिस्तानसँग 10 विकेट, श्रीलङ्कासँग 70 रन र बङ्गलादेशसँग 67 रनले पराजित भएको थियो। यस्तै लिग चरणकै बाँकी दुई खेलमा अफगानिस्तानलाई 108 रन र दक्षिण अफ्रिकालाई 11 रनले पराजित गर्न सफल भएको थियो।